यहाँ थाहा त यो ठिक छ नि त। ल यो ठिक छ, चु ठिक छ।
यो ठिक छ।
ल बेङ्गे हो, यो बेङ्गे।
यो
ल त्यहाँ हेर्नु न, ब्याट्री पनि मैले त्यो पाल परेको यहाँ ब्याट्री पाल परेर अनि त्यो उसबाट अनि यो पानी हालिदिउँ त्यसमा नि। पहाडी त पुरै कालो न कालो भइरहेछ।
पानी पऱ्यो, पानी पानीले ढिट्टो हान्यो, खानै पाएन।
पनि पुरै पानी चुहिरहेको छ, हेर्नुहोस् त, पुरै पानी चुहिरहेको छ। आमामामामामा, ल हेर्नु त। हेलो, फाइनल्ली पानी रोक्यो, हामी तल जाँदैछौँ। यस्तो बाटोमा गान्डाङ गुन्डुङ गर्दै, ल हेर्नु त बाटो गान्डाङ गुन्डुङ। हेलो एन्ड welcome back, फेरि पनि स्वागत छ। म अहिले आमथाङमा छु, खायो बस्यो दिदीको घरमा। आज हामी हजुरहरूलाई चाहिँ छुट्टै ठाउँको यात्रा गराउनेछु। यो चाहिँ आमथाङ मेरो दिदीको घर, यो पुरै यता बसेको हामी सबैजना। हामी अब यताबाट छुटेको नानाबाट। ल है ज्याबले ट्रेन नै हामी अब जान लागेको, हाम्रो यात्रा सुरु हुन्छ। अहिले हाम्रो किस्पाङ गाउँपालिकाको चाहिँ यात्रा सुरु हुन्छ। धादिङ पनि छुयो नुवाकोटबाट। तारा चाहिँ ल हाब्रेन।
खाना ठुन्देउ क्लब छिगिन चाबरो आज मिया बग्दी थेन फेरि लु आसाङ आसाङ आसाङ
ए के चाहियो अरे?
लो yang itu bo etiling sila udu la ro buba dak sino sino ani sadanga ga barim
खाजा थलेन
खाजा त च्याबै मिया गा
यहाँ थाहा त यो ठिक छ नि त। ल यो ठिक छ, चु ठिक छ।
यो ठिक छ।
ल बेङ्गे हो, यो बेङ्गे।
यो
ल उता थिएन, उता
यम तम दो
यसमा चाहिँ के के हाल्छ?
थिएन।
सुकुटी मासु यो
ल बेङ्गे
यसरी बोक्नु। एकछिन पहिला लग्यो।
यस्तो यस्तो किनेको छ सबै। ल साथीहरू के के किनेछ, के के किनेछ
डोको पनि यो पनि।
बाबामा देखेपछि के के चाहिन्छ अरे। अब यो पनि आलु,
ए यति लामो आलु पो हो।
लामो आलु उज्यालो। ल फाइनल्ली हामी आमथाङबाट दिदी कहाँबाट निस्केको। अब यो गाउँ चाहिँ देखाइदिन्छु सर र। ल यो गाउँ चाहिँ यस्तो छ पुरै, अहिले चाहिँ हरियाली रहेछ सबै ठाउँमा पुरै।
अब चाहिँ हामी यता त्रिशुली आइपुगिसक्यौँ। अब चाहिँ यो गाडी हल्का सर्भिसिङ गर्नुपर्ने छ, त्यही भएर अब चाहिँ हामी एक लट चाहिँ बटार जाँदैछौँ है।
ब्रेक एकचोटि हेर्न जाउँ भनेर।
ब्रेक अलिकति फुस्केको जस्तो लाग्यो भन्दै हुनुहुन्थ्यो, त्यही भएर।
यस्तो ब्रेक फुस्केको भन्दा नि ब्रेक चाहिँ के भयो भने समस्या बराबर लागेको छ कि छैन, एकदम ब्रेक एडजस्ट गर्नु पऱ्यो भनेर कि अहिले त्यही भएर चाहिँ भनेको। फेरि बनाइरहेको छु यहाँ ब्रेक, चारपट्टि ब्रेक नलागेर यहाँ उठाउँदैछ केटाहरूले। के के भएको छ हेरौँ। त्यहाँ हेर्नु न, ब्याट्री पनि मैले त्यो पाल परेको यहाँ ब्याट्री पाल परेर अनि त्यो उसबाट अनि यो पानी हालिदिउँ त्यसमा नि। पछाडि ट्याङ्क चाहिँ पेट्रोल हाल्दाखेरि चुहिरहेको रहेछ, त्यो पनि म बनाउँदैछु। यस्तो यस्तो रहेछ। मलाई गाडी चलाएपछि एकदम फ्रेस तरिकाले चलाउनुपर्छ कि, मलाई घाजाक घुजुक मन पर्दैन। अनि मैले किन्ने बेलामा चाहिँ दुइटै यो चेक गरेको, के भन्यो भने फोर व्हिलले काम गर्छ भनेको थियो, तर एकपट्टिले काम गर्छ एकपट्टिले काम गरेन है फोर व्हिल। एकपट्टिको चाहिँ त्यो लक बिग्रेको छ अरे, त्यो लक फेर्नुपर्छ। म एकजना साथीसँग लिएको, म त्यो कुरा पनि गर्छु होइन। र कुरो अब यता हामीले यसो हेर्दाखेरि चाहिँ अरू त ठिक छ, धेरै कुराहरू अलिकति। अनि यो पनि यो सस्पेन्सिभ चाहिँ अलिकति मलाई चित्त बुझेन, हामी अर्को खालको किन्छु, यो अर्को खालको हाल्छु काठमाडौँ गएपछि। यो अलिकति अहिले लेटेस्ट आएको छ, म त्यस्तो पनि हाल्छु साथीहरू।
अब चाहिँ फाइनल्ली हाम्रो गाडीको यताउति बनाउने काम सकियो। अब चाहिँ फेरि हाम्रो यात्रा सुरु गर्न लागेको। लगभग त्यस्तै 2 घन्टा बसेँ यहाँ। यदि हजुरहरू यो ठाउँमा चाहिँ कसैको गाडी बिग्रेको छ भने चाहिँ यो ठाउँमा आउनु होला। यो चाहिँ बटारको आर्मी ब्यारेक नजिकै हो। यो चाहिँ हल्का भित्र छ। हजुरहरू विदुरपट्टि जाँदाखेरि चाहिँ यो राइटपट्टि पर्छ है। सबैजना आइदिनु होला।
म यता त्रिशुलीको घरमा आएको छु। यो मेरो त्रिशुलीको घर हो। खास भन्यो भने हजुरलाई थाहा नहुन सक्छ। यो मेरो घर छाप्रो छ। मन ठुलो हुनुपर्छ छाप्रो भयो भने, होइन?
पुरै खिसकेको रहेछ है छाप्रो।
आमा हेर्नु न, हाम्रो खिसकेको।
भत्केला जस्तो भएको थियो, तर धन्न मान्छे अहिले बसिरहेको छ नि त, त्यही भएर अलिक सफा भएको छ।
हो नि। ल हेर्नु त मेरो घर बिजोग छ। अब हामी खास पहिला यता बस्थ्यो, अहिले चाहिँ हामी काठमाडौँ बस्छौँ। हामी त्रिशुलीबाट निस्क्यो, मेरो घरबाट निस्किसकेँ। अनि त्यसपछि हामी अहिले यो बेत्रवती बाटो हुँदै, यो चाहिँ रसुवा जाने बाटो हो। अब हामी यो पिच बाटो जाँदैछौँ। अहिले हामी काउले भाल्चे हुँदै गाउँ जान्छौँ होला आज। हेरौँ के हुन्छ साथीहरू। ल हेर्नु त, यसरी हिँडेको छौँ। अब हामी पुलमा आइपुग्यौँ र किस्पाङ गाउँपालिका सुरु भयो। अब हामी किस्पाङ गाउँपालिका हुँदै साल्मे भाल्चे सबै गाउँमा जान्छु साथीहरू। पुरै एक राउन्ड मार्छु।
यो कुनाबाट चाहिँ बर्चे जान्छ। अहिले हामी चाहिँ यो माथिबाट जाने हो।
यो चाहिँ साथीहरू सातो बाटो आएको छ। यो सातो बाटो यो गाउँ
चाहिँ सातो बाटो बजार है।
माने गाउँको सातो बाटो भनेर।
पौरे माने गाउँको सातो बाटो।
हेर हो त्यहाँ हो। अब यहाँ यो के अरे डाउचेतमा आइपुगेँ। डाउचेतमा आनी कहाँ आएको छु, एकछिन बस्छु आनी कहाँ है। चाहिँ ठुलो भाइले चाहिँ पुग्नु लाग्यो, पुरै त्यहाँ छ है ठुलो भाइले चाहिँ। ल हेर्नु बाटो यस्तो छ, माथिपट्टि बाटो चाहिँ बिग्रेको छ। त्यो बाटो हामी जान भ्याउँदैन, जान मिल्दैन। यो बाटो जाँदैछौँ। यस्तो छ डाँडा पाखा। हाम्रो पछाडि मम्मीहरू हुनुहुन्छ। स्पेसल त हाम्रो बाबाआमालाई नै घुमाउने हो। म त जहिले नै घुमिरहेको मान्छे, तर चाहिँ म सबै मेरो बाबा मम्मीलाई चाहिँ चित्त बुझाउँछु क्या, घुमाइदिन्छु। त्यही भएर साथीहरू दुम्बङ डाँडामा जाँदैछु गाडी लगेर। बाटो यस्तो छ, बाटो यस्तो छ साथीहरू। जाँदैछौँ हामी, जाँदैछौँ कति हामी यता जाँदैछौँ साथीहरू। ल पुरै अफरोड जाँदैछ।
ए पोहोरको पालि हामी यहाँ माथि आएको थियौँ। माथि हेर्नुहोस् त, अबि बाटो यस्तो राम्रो ठाउँ छ क्या। ए माथिसम्मै जाँदो रहेछ रोड, यहाँसम्म हो।
यतानिर राखौँ न। दुम्बङ चौरमा जाउँ भनेको पुरै मौसम एकदम गडबड भइरहेछ। हामी यहाँसम्म गाडी ल्याएँ, अनि यहाँबाट चाहिँ जाने बाटो छैन, यहीँसम्म मात्रै हो। ल त्यो ऊहरू निकाल्नु त, झोलाहरू निकाल्नु, के के चाहिन्छ, खाजाहरू बोक्नु। हामी माथिसम्म जाने। हेर्नु न त्यो डाँडामा जाउँ भनेको पानी पुरै पानीले कुट्ला जस्तो भयो त। ओहो ल हेर्नु त, हेत्तेरिका पानी पर्ने क्या हो। ऊ पारी त पुरै कालो न कालो भइरहेछ। ल हेर्नु त, ल हेर्नु त, पुरै हेर्नु न पुरै पानी परेर है। हामी त्यो चौरसम्म जाउँ भनेको पानी परेर अह सकिरहेकै छैन, बेजोग बनायो। ल क्या तनाव बनाइदियो। त्यो माथि चौरसम्म जाउँ भनेको हेर्नु न पुरै जस्ता डाङ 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 कराइरहेछ। त्यो भेडा गोठको छेउमा चाहिँ बसिरहेको छ नि। फाइनली पानी रोक्यो। अब हामी फेरि माथि जाँदैछौँ डाँडामा। पानी रोक्यो साथीहरू। आमा बाबाको लागि खुसी दिनु पर्यो नि, केही समय आमा बाबाको लागि टाइम दियो। काठमाडौँ फर्किन्छु होला साथीहरू। खै छ मौसम सफा छ अहिले। अहिले उकालो चढिरहेछ, चिसो चिसो हावा।
लागिरहेछ गाइस। यस्तो छ मौसम, ल हेर्नु। यो ठाउँमा आएपछि एकचोटि यो माथि चाहिँ आउनु नभुल्नु। हामी डाँडामा आइपुग्यौँ अनि खाजा निकालिरहेको छु। खाजा निकाल्नु यो अन्डा दिदीले उसिनेर दिनुभएको के हो रे बाबु?
यो तरुलको
तरकारी।
पानी पर्यो, पानी।
पानी पऱ्यो साथीहरू,
पानीले ढिट्टो हान्यो, खानै पाएन। उता पानी हेर्नु न, आमा पानी लिएर गयो, राम्रोसँग घुम्नै पाएन झन्। त्यहाँ मस्तसँग खाम्ला भनेको त।
पानी पानी पऱ्यो यार साथीहरू, पानी पऱ्यो, पानी पऱ्यो यार, खाएर बसौँ भनेको त। ल जम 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 जम, पानी पऱ्यो, अब हामी बस्न सकिँदैन यहाँ। साथीहरू पानी पऱ्यो, दौडिनु पर्छ अब। के पऱ्यो?
बोमाले अर्काले केलाइदिएको गोम्चे।
मुख मात्रै नुनिलो बनाउन पायो, मुख मात्रै नुनिलो बनाउन पायो। अन्डा केलाएको मुखभित्रै हालेको त अड्किनै लागिसक्यो, पानी आइसक्यो मुखमा। अन्डा पो चबाउने कि भाग्ने भयो कि म त अघि के पानी परी फेरि कहाँ हो कहाँ हो, आकाशबाट पानी आएर मुख मात्रै बिग्रियो नि नुनिलो, भोक
कस्तो पापी पापी आकाश,
मैले चाहिँ
लागिरहेको बेला।
पापी पानी रहेछ क्या, पापी पानी है।
खाएँ, मैले चाहिँ खाएँ फेरि।
ड्याडीले त खानुभयो नि, मैले त एउटा अन्डा मुखमा मात्रै के हालेको पानी परिदिरहेको।
मैले एउटा खायो, मम्मीले एउटा खायो।
अब त्यहाँतिर हेर्नु त पानी पुरै पानी।
यो गोठमा जानु त।
अब आमा निस्किने, अब निस्किने निस्किने निस्किन्छु पुरै। अब पानी त कस्तो खतरा परेर ल
के गर्नु,
मैले के लगाउने त्यो चोप्टो चोप्टो आउने के
पानी परेर उता खाजै खान पाएन साथीहरू, गाडीभित्र नै पुरै खाइरहेको। म त अब यता पो हेर्ने कि त्यहाँबाट पो समाउने पो खानु पो खाने हो,
मुखमा भप्पै हालिदिउँला नि अन्डा।
गाह्रो छ गाह्रो छ साथीहरू। अब यसले के भन्छ आमा यो ठाउँलाई?
दुम्पाङ
दुम्बाङमा, दुम्बाङ
दुम्बाङ त्यो बाल्जे, ठुलो बाल्जेको तल दुम्बाङ पाङ
हो, त्यो दुम्बाङमा खाजा खाम भनेको आमै पानी परेर बर्बादै भयो नि साथीहरू।
होइन, हाम्रो त लास्टै बिजोग भयो त, के भएको?
मरेमै
खै अन्डा म
खै अर्को पनि एउटा दिनु त बाजे अन्डा।
एउटै छ नि।
हजुर
हजुर
बाजेले कति खायो,
मैले त एउटा,
मैले पनि एउटा खाएको।
बाटो यस्तो छ।
ड्याडीले तिनवटा खाइ।
छ
ल फाइनली अब हामी पिच बाटोमा आइपुग्यौँ। ल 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
अन्डा खाँदैछ गाडीभित्र बसेर, छोरीले पठाइदिएको अन्डा पनि खानु पाएन ऊ। दुम्बाङमा गएको, पानी परेर फर्केर आएको, अब गाडीभित्र बसेर खाँदैछ हजुर।
ममको खै त अनि सिरिप्पा खै ग्लासमा हालिरहेको थियो त अघि,
बोतलबाटै खाने,
बोतलबाटै
है। यो सबै बाटो हेलामा।
यतातिर हेर्नु त बाहिरको सिनहरू पुरै क्या दामी।
यो चाहिँ सालमे जाने बाटो है, सालमे जाने बाटो, सालमे ऊ त ऊ त्यो सरर।
ल साथीहरू अब हामी खोलामा आइपुग्यो है। तपाईँहरूले देखिरहनु भएको छ म खोलामा आइपुग्यो। खोलाको विशेषता हजुरहरूलाई थाहा छ कि छैन, म तपाईँहरूलाई एकचोटि देखाइदिन्छु। यो खोलाको पा महँगो हुन्छ। यो खोलाको पा एउटाको 1500 रुपियाँ पर्छ। यो सप्तङस्योङ भन्छ, सप्तङस्योङ भन्छ। यो खोलाको पा चाहिँ एकदम महँगो हुन्छ। हाड जोड्ने दुखेको, हड्डी भाँचेकोहरू अनि छाला सम्बन्धी अथवा शरीरमा चाहिँ टुटफुट भएको, शरीर चाहिँ टुटफुट भएको चाहिँ यो खोलाको पा युज गर्यो भने एकदम निको हुन्छ साथीहरू। त्यही भएर चाहिँ यो खोलाको पाको एउटाको 1500 रुपियाँ पर्छ।
यता चाहिँ पुल हान्न लागेको रहेछ।
अब हामी गइरहेको ठाउँ चाहिँ एउटा गाउँ चाहिँ अन्तिम गाउँ हो। यहाँ नुवाकोटको यता नुवाकोटको सबभन्दा अन्तिम गाउँ चाहिँ त्यो हो साल्मे है। अहिले चाहिँ हामी यो चाहिँ साल्मेको सप्तङस्योङ खोला भन्ने हो। अब यहाँबाट हामी सिधै जाँदैछु, हेर्दै गर्नु होला। हामी त्यही गाउँ हुँदै हामी घर जानेछु है। अघि हामी आएको चाहिँ ऊ त्यो डाँडाबाट है, हजुरहरूले देखिरहनु भएको छ नि त्यो रोड हो, त्योबाट आएको हामी यस्तो हुँदै त्यो खोला हुँदै अघिको खोला हुँदै आएको। अनि जुन हामी बसेर दुम्पाङमा अघि खाजा खाने भनेर बसेको थियो नि, त्यो चाहिँ ऊ त्यहाँ हो, यो पछाडिको डाँडा ऊ त्यो दुम्पाङ। त्यो खाँदा खाँदै यहाँबाट पानी लिएर आएर पानी परिहाल्यो। अब बिस्तारै बिस्तारै यतातिर पनि पानी परिरहेको रहेछ। अब चाहिँ हामी यो साल्मेभित्र छिर्यो है, तर रोड चाहिँ एकदम राम्रो रहेछ।
फाइनल्ली हामी खाजा पनि खाएँ यो साल्मेमा। यो बजार एरिया यति हो, गाउँघरमा त टन्नै छ, तर चाहिँ हामीले माथितिर गाउँतिर त गएन, यति नै हो बजार भनेको। यति यहाँबाट यहाँसम्म, यहाँबाट यहाँसम्म यति नै हो। हामी यहाँबाट निस्किँदैछौँ। त हेर्नु पुरै पानी परेको छ। पानी परेको कसरी हिँड्छ थाहा भएन, यो गाडी कतिको गाह्रो हुन्छ। आज फेरि मौसमले च्यालेन्ज दिने भयो, हिलै हिलो छ, कस्तो हुन्छ हेरौँ।
यतापट्टि बाक्लो रहेछ गाउँ,
हेर्दैछौँ साथीहरूलाई, हेर्नु त यस्तो छ बाटै। होइन गाउँ त बाक्लो छ, गाउँ त बाक्लै छ। यो अहिले हामी गुन्सा होला, गुन्सामा आयो। अनि बाहिर देखाउनु त यस्तो छ। हामी ऊ तल, ऊ त्यहाँ तल गाउँ देखाएको छ,
उता तल, तल साल्मेपछि गुम्सा रहेछ।
यस्तो बाटो। साल्मेको गुन्सा भनेको टोलको नाम
ए साल्मेकै गुम्सा, गुम्सा।
हेर न, त्यहाँ घाँस काटेर आएर
अब यो नै हो है यहाँको सबभन्दा लास्टको इन्डिङ गाउँ भनेको चाहिँ, अन्तिम गाउँ भनेको चाहिँ यो साल्मे नै हो। अब यहाँबाट चाहिँ हामी घुमेर बर्चेत हुँदै जान्छौँ। अनि
यार। ओ गाडी हो के को बनाएको अहिले? बेरिङको। आओ भाइ आओ, यतापट्टि आओ, यतापट्टि आऊ न। आमामामा, अनि हामीले चढ्न मिल्छ?
मिल्छ मिल्छ।
एकचोटि चढौँ न यार, साँच्ची हो यार, म चढ्न मन लाग्यो साथीहरू, गाडी चढ्न मन लाग्यो है मलाई चाहिँ। यस्तो खतरा गर्ने हो कि चढ्ने रहेछ यार। भाइ कसरी चढ्ने यो? म पनि चढौँ न। अनि तिमीहरू कतिमा पर्छ? हँ, कतिमा पर्छ? खै यो कसरी चढ्ने? यो चढ्न मिल्छ? कहाँ लगेर चढ्ने? माथि लाने? ए ल ल बुनु आऊ न, म नि चढ्नु पऱ्यो कि यो गाडी यार, दामी हुँदो रहेछ यार। आले ब्रेक खाने बुङ्बा, आले ब्रेक खाले बुङ्बा काङ्जे हो र? ए यहाँबाट चढ्ने साथीहरू, यहाँबाट होइन पुरै। अब यो गाडी हो, मलाई चाहिँ यो गाडी यस्तो सानो बेलको याद आयो आयो। आले रोग आज हाले रोकेन नि त आले, रोकेन नि त।
आउनु।
क्या खतरा रहेछ यार। आमामामामा, ल भाइ ल, एकदम खुसी लाग्यो ल हाले। आमामा ल राइट। ल अब हामी पानी पऱ्यो साथीहरू, कुनै पानी परेको छ जान्छु ल हाले, ल ल रमाइलो गर ल। अब हामी जान्छु यार साथीहरू, पानी पऱ्यो पानी पऱ्यो, टर्र गाडी खेल्यो यार। साथीहरू पुरै पानी पराएको छ है, हेर्नु त पुरै पानी पराएको छ। अनि हामी यस्तो पानीमा पनि गाडी चलाइरहेको छु। ल हेर्नु अगाडितिर यस्तो यस्तो छ यार, आमामामा ल हेर्नु त पुरै आमा जाडो भयो, चिसो भयो, चिसो भयो हात। अनि घरमा जाँदैछु, अफरोड हो पुरै अफरोड।
अफरोडको राजा भनेको यो गाडी हो कि। हेर्नु न, यस्तो पानीमा पनि, यस्तो गाउँघरको पानीमा अफरोडमा गाडी चलिरहेछ। अब हामी जाँदैछौँ घरमा अफरोड ट्र्याकमा। मेरो गाडीमा हेर्नु त पुरै यस्तो वाङ वाङ यस्तो प्वाल रहेछ है, पानी छिर्छ। अनि यतातिरबाट पनि छिर्छ पानी, पुरै चुइँदो रहेछ। अब काठमाडौँ गएर यसलाई बनाउनु पर्छ साथीहरू, तर भित्र त छिर्नु भएन नि त। पुरै हेर्नु त, यतातिर पनि पानी पुरै पानी चुइँदो रहेछ, यतातिर पनि पानी। यो पछाडि देखाउ त, पछाडि हेर् त,
यताबाट पनि, यता पनि लिक भइरहेछ होइन, यताबाट यी पुरै सामान भिजिरहेको छ, यताबाट पनि लिक भइरहेको छ। यता चुहिया छ कि छैन?
ए होइन,
यता होइन, यो यता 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 चुहिया छ, यता पनि यी यता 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 चुहिया किन छैन?
यो छ, यता चुहेको छैन रहेछ।
यी यता पनि। ए यो पुरै फेर्नुपर्ने भएको छ तपाईँको।
पनि पुरै पानी चुहिरहेको छ, हेर्नुहोस् त, पुरै पानी चुहिरहेको छ। आमामामामामा, ल हेर्नु त, यस्तो ल हेर्नु, पुरै गाडीबाट पानी चुहिरहेको छ। ल हेर्नु त, यसले के गर्नुपर्छ अब, यो म काठमाडौँ गएर चाहिँ बनाउनु पर्छ। ल हेर्नु त, पुरै पानी चुहिरहेको छ यहाँ, पुरै वायरिङमा। ल हेर्नु त, वायरिङमा पुरै पानी चुहेको छ। हेलो, फाइनल्ली पानी रोक्यो, हामी तल जाँदैछौँ। यस्तो बाटोमा गान्डाङ गुन्डुङ गर्दै, ल हेर्नु त, बाटो गान्डाङ गुन्डुङ
काउले काउले बेसी गर्तली आयो।
गर्तली हुँदै, काउले बेसीको गर्तली हुँदै हामी फर्किँदैछौँ, गाउँ जाँदैछौँ। अब ऊ त्यो कुहिरो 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 लागेको छ नि हो, त्यस्तो त्यो तलबाट खोल्सामा निस्केर फेरि माथि आउनुपर्छ, त्यस्तो तरिकाले आउनुपर्छ, हिँड्नुपर्छ साथीहरू। हेर्नुहोस् त, पुरै हुस्सु हुस्सु लागेको, ओ my God, हेर्नु त हुस्सु लागेको छ है। अब साँझ साँझ पनि परेको छ। हाम्रो बाबा मम्मीलाई घुमाउने प्लानिङ पनि पुरा भयो। अनि पुरै हेर्नु त हुस्सु लागेर बबै नि, तर यस्तो दामी मौसम भयो कि साथीहरू। ल तिमीहरू त जिप्सी किङ हो, किङ हो, किङ, राजा हो राजा, अफरोडको चाहिँ राजा हो साथीहरू। दामी छ यार पुरै। हेर्नु न, यस्तो यस्तो अफरोडमा हिँडेको नि, यस्तो दामी हिँड्दो रहेछ यो गाडी। म त इमेजिन पनि गरेको थिएन यतिको राम्रो हिँड्छ भनेर। अफरोडको लागि चाहिँ राजा है साथीहरू।
त्यहाँ त हिलो छैन है,
गाडी यहाँ गाडी पार्किङ गरेर रहेछ, जति हरन बजाए पनि सुनेन हौ केटाहरूले,
होइन त्यहाँ हिलो छैन नि ऊ।
जाँड खाएर हो क्या हो यार। त्यहाँ जाऊ त, त्यहाँ जाऊ त, त्यो गाडी साइड लगाऊ भन त। कहाँ यस्तो त्यो गाडी रोडमा हरन बजाएपछि त साइड लगाउनु पर्छ नि त यार।
सुन्दैन होला कि।
कहाँ सुन्दैन कि जाँड खाएर हो केटाहरू?
त्यो म्याप हुन्छ मुखमा।
त्यहाँ जानु त, त्यहाँ मान्छे छ के। अब केटाहरूले मजाले कुराहरूलाई हेर्नु त, अब तल जाँड खाएर रहेछ अनि यो गाडीले साइडै दिँदैन। रोड त यार सबैको रोड हो नि, जाँड खाएर बसे त त्यो गाडी त साइड लगाएर राख्नुपर्छ नि त। गाडी बाटोमा त जो पनि आउँछ होइन। ल ल कुराको, ल कुराको कुरा चाहिँ कति कुराउँदो रहेछ हेरौँ त ल, अचम्म लाग्छ यार।
सो गाइस, हामी चाहिँ फाइनली घर आइपुगिसकेँ। अनि पानी पनि परेर हरि बिजोग भयो, त्यही त हो नि। अनि हामी चाहिँ अब फ्रेस भइसक्यो, कपडा सपडा चेन्ज भइसक्यो। अनि यता हाम्रो कुकम्यान होइसिन्छ है, हाम्रो बाजे, यता बाजेले पकाउँदै हुनुहुन्छ। हाम्रो चुलोमा चाहिँ बाजे नै बस्नुपर्छ, अरू बसेको चित्त बुझ्दैन, त्यही भएर। अनि यता मम चाहिँ, मम आज हजुरलाई कतिको रमाइलो लाग्यो?
यस्तो रमाइलो लाग्यो।
रमाइलो लाग्यो। अब नयाँ वर्षमा घुम्न जाने है, अब हामी एकैचोटि नयाँ वर्षमा घुम्न जाने हो फेरि मम र बाजेसँग। सो आजको लागि यति नै, बाँकी चाहिँ अब फेरि हामी भोलि काठमाडौँ फर्किँदैछु। सबैजनाले अन्तिम समय हेरेर साथ दिनुभएको छ, thank you so much सबैजनालाई धेरै धेरै माया। Bye bye.